दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो शैक्षिक कार्यक्रम शिक्षा सरोकारको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म सजिता केसी। कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो। हामी यो कार्यक्रममा शिक्षा क्षेत्रको सम्पूर्ण गतिविधि समेट्नेछौँ। नीति निर्माण, शैक्षिक क्षेत्रको अवस्था, शिक्षाको गुणस्तर, व्यावसायिक शिक्षा, शैक्षिक परामर्श र शैक्षिक क्षेत्रमा देखिएको विकृति, विसङ्गति चिरफार लगायत शिक्षासँग सम्बन्धित सम्पूर्ण विषय कार्यक्रम शिक्षा सरोकारको पहिलो प्राथमिकतामा रहनेछ। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको मिति घोषणा गरेसँगै विद्यार्थी संगठन तयारीमा लागेका छन्। विभिन्न विवादका बीच विद्यार्थी संगठनहरूले 6 वर्षदेखि हुन नसकेको निर्वाचन हुने भएपछि तयारी सुरु गरेका हुन्। थप चर्चा गर्नेछौँ अबको यो रिपोर्टमा।
विभिन्न विवादका बीच विद्यार्थी संगठनहरूले 8 वर्षदेखि हुन नसकेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुने भएपछि विभिन्न विद्यार्थी संगठनका नेताहरूले उमेर हदबन्दीको विषयमा मतभेद नगरी अगाडि बढ्ने र अब निर्वाचन स्थगित गर्न नहुने दोहोर्याएका छन्।
हदबन्दी नेपाल विद्यार्थी संघको केन्द्रीय कार्य समितिमा रहेर काम गर्नका लागि 32 वर्ष उमेर तपाईहरूले एक मतले पारित गर्नुभएको छ। तपाईहरूको बाह्रौँमा मलाई विश्वास छ, तपाईहरूको बाह्रौँ महाधिवेशनमा तपाईहरूले यो कुरालाई कार्यान्वयन गर्नुहुनेछ, त्यसका लागि तपाईहरू तत्पर हुनुहुन्छ। त्यसो हुँदै गर्दा युवा विद्यार्थी मित्रहरू, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हामीले 24 वर्षको उमेरमा मास्टर सक्छ एउटा विद्यार्थीले। 28 वर्षसम्म उसले राजनैतिक तयारी, उसले आफूलाई कलेजको लिडरसिपमा विकास गर्नका लागि, विश्वविद्यालयको लिडरसिपमा विकास गर्नका लागि र परिपक्व बनाउनका लागि, प्रतिस्पर्धामा ब्याटलमा परिपक्व बनाउनका लागि उसले 4 वर्ष एक्स्ट्रा टाइम तयारी गर्न पाउँदछ। उसले आफ्नो एकाडेमिक सबै कुरा सबै प्रक्रिया सकेर त्यसो हुँदा 28 वर्ष उमेर हदबन्दी नेपालको विद्यार्थी आन्दोलनमा अहिलेको आवश्यकता हो, मैले त्यसरी बुझ्दछु।
2073 साल फागुन 14 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको मिति सार्वजनिक गरेको छ। उमेर हदबन्दीको विषयलाई लिएर विद्यार्थी संगठनबीच विवाद बढ्न थालेपछि पार्टीका नेताहरूले विद्यार्थी नेताहरूलाई उमेर हदबन्दी स्वीकार्न आग्रह गरेका हुन्। अबको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा उमेर हदलाई स्वीकार गर्दै आचार संहिता र आर्थिक पारदर्शितालाई पालन गर्न नेताहरूले आग्रह गरेका हुन्।
सोभिलाई स्थापित गर्नको लागि पहिलो खुड्किलो भनेको म तपाईँहरूलाई के अनुरोध गर्छु भने आचार संहिता यति तगडा बनाउनुहोस्, सोभियो चुनावमा आचार संहिता र खर्चको न्यूनीकरण। यो एउटा सोभियो चुनाव लड्दाखेरि एउटा क्याम्पसमा 3000 विद्यार्थी भएको क्याम्पसमा सोभियो चुनाव लड्दा 15-20 लाख खर्च हुने स्थिति भयो भने कहीँ यसले सोभियोलाई स्थापित गर्छ? खर्च एकदमै न्यूनीकरण, पोस्टरविहीन सोभियो चुनाव बनाइदिनुहोस् न यो पटक। कुनै वाल पेन्ट नगर्नुहोस् न तपाईँहरूले, कुनै वाल पेन्ट अखिलले कता कता मैले गरेको देख्थेँ, वा नेविसंघले पनि कहीँ गरे होला होइन। वाल पेन्ट बिना, पोस्टर बिना केवल पर्चाको भरमा सोभियो चुनाव लड्नुहोस् न। केवल पर्चा, एउटा पर्चा र यो हजारको वरिपरिको खर्चमा चाहिँ सोभियो चुनाव सक्दिने, यो कम्तीमा पनि सोभियोलाई स्थापित गर्ने एउटा आधार बन्न सक्छ भन्ने मलाई लाग्छ।
त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनका लागि 28 वर्ष उमेर हदबन्दी तोकेको छ। विशेष गरी नेपाल विद्यार्थी संघमा यो विवाद देखिएकाले नेपाली काङ्ग्रेसका नेताहरूले नेपाल विद्यार्थी संघले आफ्नो हठ त्याग्नुपर्ने आग्रह गरेका हुन्।
म के आग्रह गर्न चाहन्छु साथीहरूलाई भने स्वतन्त्र विद्यार्थी युनियनका सन्दर्भमा स्वतन्त्र विद्यार्थी युनियन ऐतिहासिक, गौरवपूर्ण र बडो कुर्बानीपूर्ण आन्दोलनले स्थापित भएको संस्था हो, विद्यार्थीहरूको साझा संस्था हो। यो कसैले इच्छा लागेर खुसी भएर वरदानमा दिएको चाहिँ बक्सिसमा दिएको संस्था होइन। यो संस्था स्थापना गर्न हाम्रा अग्रजहरूले धेरै ठुलो लडाइँ लड्नुभएको छ, धेरै कुर्बानी दिनुभएको छ। त्यसैले स्वतन्त्र विद्यार्थी युनियनलाई त्यत्रो कुर्बानीबाट हाम्रा अग्रजहरूले स्थापित नगरेको भए न यो देशमा प्रजातन्त्र आउँथ्यो, न यो देशबाट राजतन्त्र जान्थ्यो। म गौरवका साथ भन्छु, निसङ्कोच भन्छु, नेताहरूको अगाडि पनि मैले भनेको छु, नेपालमा यदि विद्यार्थी आन्दोलनको, नेपालमा यदि चाहिँ मलाई लाग्छ उन्नत स्तरको विद्यार्थी आन्दोलनको विकास नभएको भए र नेपालका विद्यार्थीहरूको उच्च चेतनाले तत्कालीन शासन व्यवस्थालाई दबाब नदिएको भए, कुर्बानीसम्म गर्न तयार भएर प्रचण्ड दबाब सिर्जना गर्न नसकेको भए 46 सालको परिवर्तन पनि सम्भव थिएन। आउटराइटली मैले भन्छु, यो दुर्भाग्यको तपाईँ प्रतीक्षा नगर्नुहोस्। हाम्रो पार्टी सभापतिले भन्नुभएको छ, हाम्रा अरू नेता महामन्त्री वरिष्ठ नेताहरूले पनि बारम्बार कुरा गर्दा भन्नुभएको छ, कलेजमा दुःख गरेको, नेविसङ्घमा काम गरेको, तरुण दलमा काम गरेको शेरबहादुरले पोखरामै भनिदिनु भयो भाषण गर्दा के चाहिँ जसले सोभियो के अरे यो तरुण दलमा जिम्मेवारी पाउँदैन उसलाई म सबलाई टिकट दिन्छु। पार्टी सभापतिले भनिसक्नु।
नेपाल तरुण दलले समेत नेपाल विद्यार्थी संघका नेताहरूलाई 28 वर्ष उमेर हद भए पनि यसलाई स्वीकार गरेर लाग्नुपर्ने सुझाव दिएका छन्।
आजको परिस्थितिमा सबैभन्दा ठुलो कुरा भनेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन कुनै पनि हालतमा हुनुपर्छ। मैले भने आज माउन्टेन टिभीमा यहाँ रेकर्ड हुँदैछ, मैले बोलिरहेको उहाँले खिची पनि गर्नुभएको छ। म प्रश्न के भन्न चाहन्छु भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएर पार्टीभित्र मैले जुन टिमको प्रतिनिधित्व गर्छु त्यो टिमलाई घाटा लाग्छ भने पनि सोभि निर्वाचन हुनुपर्छ। म तेस्रो प्रश्न, किनभने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हामीले अहिले पनि नगर्ने हो भने धेरै मान्छेहरूले, नागरिक समाजले, बाहिरको मान्छेले आज सोभि निर्वाचन, सोभियोमाथि जुन प्रश्न चिन्ह खडा गरेका छन् त्यो पुष्टि भएर जान्छ र सोभियोको अस्तित्व नै समाप्त भएर जान्छ।
अरू संगठन निर्वाचनको तयारीमा जुटिसकेकाले अब नेपाल विद्यार्थी संघ पनि निर्वाचनमा होमिने बताएको छ। विक्रम सम्वत 2065 साल यता त्रिभुवन विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकेको छैन। यसअघि पनि त्रिभुवन विश्वविद्यालयले धेरै पटक सोभियो निर्वाचन गर्ने निर्णय गरे पनि विद्यार्थी संगठनबीच विवाद बढ्दै जाँदा निर्वाचन हुन सकेको थिएन।
दर्शकवृन्द, भूकम्प गएको 20 महिना बितिसक्दा पनि विद्यालय पुनर्निर्माणको कामले तीव्रता पाउन सकेको छैन। हालसम्म विभिन्न गैर सरकारी संस्थाहरूको सहयोगबाट 268 विद्यालय र गत आर्थिक वर्षको बजेटबाट सरकारी तौरबाट हालसम्म 93वटा विद्यालयहरूको पुनर्निर्माण काम सम्पन्न भएको छ। बाँकी प्रस्तुति अबको यो रिपोर्टमा। भूकम्प गएको 20 महिना पश्चात सरकारले क्षतिग्रस्त विद्यालय भवन पुनर्निर्माणका लागि पहिलो पटक बजेट निकासा गरेको छ। यसअघि अस्थायी विद्यालय कक्षा र विद्यालय विपद व्यवस्थापनका लागि मात्र शिक्षा विभाग मार्फत बजेट निकासा हुने गरेको थियो। सरकारले विद्यालय पुनर्निर्माणका लागि छुट्याएको बजेटमध्ये पहिलो चरणमा 25% दिने भएको हो। केन्द्रीय आयोजना कार्यान्वयन इकाइका निर्देशक इमनारायण श्रेष्ठले बजेट निकासा हुने निर्णय भएकाले जिल्ला शिक्षा कार्यालयको सहकार्यमा क्षतिग्रस्त विद्यालय पुनर्निर्माणका लागि आवश्यक छनौट प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। सरकारी लगानीमा पुनर्निर्माण गरिने भवन विद्यालय व्यवस्थापन समिति मार्फत निर्माण गरिनेछ। शैक्षिक संस्था पुनर्निर्माणका लागि सरकारले केन्द्रीय आयोजना कार्यान्वयन इकाइको छुट्टै संरचना तयार गरी काम सुरु गरेको 9 महिनापछि बजेट विनियोजन गरेको हो। सरकारले समयमा बजेट निकासा गर्न नसक्दा दात्री निकाय बाहेक सरकारी दायित्वमा पुनर्निर्माण गर्नुपर्ने लगभग 1000 विद्यालयको काम सुरु हुन सकेको थिएन। हालसम्म एडीबी र जाइकाले निर्माण सम्झौता गरेका 130 विद्यालयको काम सुरु गरिसकेको छ भने सम्झौता अनुसार 3 वर्षभित्र यी दुई निकायले 571 भन्दा बढी विद्यालय बनाउनु पर्नेछ। हाल यी दुई निकायले भूकम्प प्रभावित 14 मध्ये 10 जिल्लामा पुनर्निर्माणको काम सुरु गरिसकेका छन्। सरकारले पनि बजेट मार्फत सबै शैक्षिक संस्थाको पुनर्निर्माण कार्य 3 वर्षभित्र सक्ने गरी कार्यक्रम अघि बढाए पनि समयमा बजेट निकासा नहुँदा निर्माण कार्यले गति लिएको थिएन। एडीबीको सहकार्यमा सिन्धुपाल्चोक, दोलखा, काभ्रे, रामेछाप, ओखलढुङ्गा, काठमाडौँ, सिन्धुली र भक्तपुर गरी 8 जिल्लामा विद्यालय निर्माण गरिँदैछ। यस्तै जाइकाको सहयोगबाट ललितपुर, धादिङ, नुवाकोट, रसुवा, गोर्खा र मकवानपुर गरी 6 जिल्लाका भवन निर्माण गर्ने सम्झौता भएको छ भने 1200 विद्यालय विभिन्न संघ संस्था र व्यक्तिको सहयोगमा बन्नेछन्। बाँकी विद्यालय एवं शैक्षिक संस्था सरकारले आफ्नै स्रोतबाट बनाउनु पर्नेछ। विभिन्न गैर सरकारी संस्थाहरूको सहयोगबाट 268 विद्यालय र गत आर्थिक वर्षको बजेटबाट सरकारी तौरबाट हालसम्म 93वटा विद्यालयहरूको पुनर्निर्माण काम सम्पन्न भएको छ। यसै विषयमा केन्द्रित रही केन्द्रीय आयोजना कार्यान्वयन इकाइका निर्देशक इमनारायण श्रेष्ठसँग गरिएको कुराकानी अबको यो प्रस्तुतिमा। विद्यालय पुनर्निर्माणको काम कसरी अगाडि बढिरहेछ, के हुँदैछ?
विद्यालय पुनर्निर्माण काम चाहिँ अगाडि बढिरहेको छ। विभिन्न मोडालिटीका विद्यालय निर्माणका कार्यक्रमहरू अगाडि आएका छन्।
जस्तै अहिलेसम्म चाहिँ यो एडिबी जाइकाको ऋण सहयोगबाट बन्ने विद्यालयहरूको चाहिँ टेन्डर भइरहेको छ र टेन्डर अवार्ड गर्ने काम पनि भइरहेको छ। जस्तै अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने जाइकाको ऋण सहयोगबाट अहिलेसम्म चाहिँ हामीले चाहिँ 83वटा विद्यालयहरूको टेन्डर गरिसक्यौँ, जसमध्ये 56वटा विद्यालयको हामीले टेन्डर अवार्ड गरिसकेका छौँ। त्यस्तै गरी एडिबीको ऋण सहयोगबाट बन्ने विद्यालयहरूमा पनि हामीले 46वटाको टेन्डर गरिसकेका छौँ भने त्यसमध्येबाट 22वटाको चाहिँ अवार्ड गरिसकेका छौँ र बाँकी अरू चाहिँ विद्यालयहरूको लागि हामीले चाहिँ एडिबी जाइका दुवैतिरको सर्वेको काम भइरहेको छ।
जस्तो अहिलेसम्म चाहिँ कतिवटा विद्यालय चाहिँ पूर्ण रूपमा बनिसकेका छन् त?
अहिलेसम्म बनिसकेको विद्यालयको चाहिँ हेर्दाखेरिमा हामीले चाहिँ यो विभिन्न मोडालिटी छ, त्यो पहिला म मोडालिटीको बारेमा भन्छु। जस्तै एउटा चाहिँ एडिबी जाइकाको ऋण सहयोगबाट बन्ने विद्यालय चाहिँ यो केन्द्रबाट टेन्डर भएर बन्ने सेन्ट्रल प्रोक्युरमेन्ट मेथड हो।
हजुर।
त्यस्तै गरी अर्को चाहिँ एनजिओहरूबाट बन्ने एउटा मोडालिटी छ भने अर्को मोडालिटी के छ भन्दाखेरिमा विद्यालय व्यवस्थापन समितिबाट निर्माण हुने मोडालिटी छ।
हजुर। हजुर।
अनि त्यस्तै गरेर चाहिँ गत वर्ष शिक्षा विभागको बजेटबाट पनि केही विद्यालयहरूको निम्ति बजेट गएको थियो र त्यो मोडालिटी छ। र अहिलेसम्म चाहिँ दुईवटा मोडालिटीको निम्तिबाट चाहिँ विद्यालय निर्माण भइसकेको छ।
हजुर। हजुर।
एउटा चाहिँ एनजिओबाट, जस्तै एनजिओहरूको चाहिँ सहयोगबाट निर्माण अहिलेसम्मको रिपोर्टिङ अनुसार 268 विद्यालय निर्माण भएको हामीले रिपोर्टिङ भएको छ भने गत वर्षको शिक्षा विभागको बजेटबाट 93 विद्यालय चाहिँ पुनर्निर्माण सम्पन्न भएको रिपोर्टिङ भएको छ।
भूकम्प गएको यतिको समय पश्चात पनि विद्यार्थीहरू चाहिँ चिसो नभनिकन, गर्मी नभनिकन, हावापानी नभनिकन त्यही अस्थायी सिकाइ केन्द्रमै बसेर पढ्न बाध्य छन्। यहाँको अनुभवमा चाहिँ के लाग्छ, के कारणले गर्दाखेरि चाहिँ यो विद्यालय पुनर्निर्माणको काममा चाहिँ ढिलाइ भएको र विद्यार्थीहरू चाहिँ अस्थायी सिकाइ केन्द्रमै बसेर पढ्नु परेको जस्तो लाग्छ?
यसमा चाहिँ मुख्य कारण त बजेटकै कारण भयो होइन। बजेटको स्रोतको सुनिश्चिततामा अलिकति चाहिँ बजेटको समस्याको कारणले र अर्को चाहिँ यो जस्तै पुनर्निर्माण प्राधिकरण गठन हुन पनि ढिला भयो, त्यो कारणले गर्दाखेरि पनि त्यो ढिलो भएको हो।
हजुर। जस्तो यहाँले भन्नुभयो, यो कारणहरू त भन्नुभयो होइन, जस्तो यहाँहरूले सुरुमा यो जुन पुनर्निर्माण प्राधिकरण गठन भइसके पछाडि चाहिँ हामी चाहिँ 3 वर्षभित्र चाहिँ यो विद्यालय पुनर्निर्माणको काम सम्पन्न गर्छौँ र विद्यार्थीहरू चाहिँ विद्यालयमा बसेर पढ्न पाउनेछन् भनिएको थियो होइन। तर यतिको टाइम भइसक्यो, झन्डै 2 वर्षसम्म पनि यो कामहरू अझै भएको छैन। धेरै विद्यार्थीहरू चाहिँ अस्थायी सिकाइ केन्द्रमै बसेर पढ्न बाध्य छन्। अब के 3 वर्षभित्र यहाँहरूले जुन घोषणा गर्नुभएको थियो त्यही अनुसार हुन्छ त काम?
हुन्छ, यो चाहिँ जस्तै 3 वर्षभित्र सक्ने भनेर यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले PDRF lunch गर्दाखेरिमा अथवा गत असारमा भनेको थियो र त्यो हिसाबले गर्दा यो आर्थिक वर्ष पहिलो आर्थिक वर्ष हो र यो पहिलो आर्थिक वर्षमा हामीले अहिलेसम्म चाहिँ हाम्रो 7923 विद्यालयहरू 31 जिल्लामा चाहिँ पुनर्निर्माण गर्नुपर्नेमा अहिलेसम्म 50% विद्यालय चाहिँ हामीले टच गर्ने अवस्थामा छौँ। जस्तै एडिबी जाइकाबाट हामीले चाहिँ 300 देखि 450 विद्यालय हामीले यो वर्ष नै हामीले टेन्डर गरिसक्छौँ।
हजुर।
अनि त्यस्तै गरेर गत वर्ष शिक्षा विभागको बजेटबाट पनि 1200 विद्यालयमा हामी पुगेका छौँ भने एनजिओ आइएनजिओबाट चाहिँ 1190 विद्यालयको निम्ति सम्झौता भइसकेको छ भने यो 4 अरब बजेटबाट पनि हामीले चाहिँ झन्डै 1054 विद्यालय हामीले मा पुग्छौँ भने अर्को चाहिँ शिक्षा मन्त्रालय मार्फत पनि बजेट चाहिँ आउँदैछ, त्यसमा चाहिँ 2 अरब आउँछ भन्ने चाहिँ सुन्नुमा आएको छ र त्यो आयो भने पनि झन्डै त्यसबाट पनि 1000 विद्यालयसम्म चाहिँ पुग्न सकिन्छ।
हजुर। हजुर।
र यसरी हेर्दाखेरिमा अहिलेसम्मको चाहिँ तथ्याङ्क हेर्दाखेरिमा हामी 50% स्कुलमा चाहिँ हामीले अहिले यो वर्ष नै पुग्न सक्छौँ। तर त्यसमा चाहिँ कम्प्लिट स्कुल अथवा कतिपय पुग्ने कक्षा कोठा नपुगे हुनसक्छ भने अर्को वर्ष हामीले बाँकी रहेको विद्यालयमा हामी अर्को वर्ष पुग्नुपर्ने हुन्छ भने तेस्रो वर्ष भनेको चाहिँ अहिले जस्तै यो वर्ष सुरु भएको पनि अर्को वर्षमा कन्टिन्यू जान्छ। विद्यालय निर्माण भनेको एकैचोटि तत्कालै चाहिँ त हुँदैन, त्यो टाइम लाग्छ र त्यसले गर्दा हाम्रो तेस्रो वर्षमा यदि बजेट चाहिँ सुनिश्चित भएको खण्डमा तेस्रो वर्षमा चाहिँ सम्पन्न गर्न सकिन्छ अथवा तेस्रो वर्षको चाहिँ केही 6 महिना बढी जान सक्छ, 3.5 वर्ष पनि लाग्न सक्छ त्यो।
भनेपछि 3 वर्षभित्र नै चाहिँ हरेक विद्यार्थीहरू जो भूकम्प पीडित जिल्लामा बस्छन् उनीहरूले चाहिँ विद्यालयको छानोमुनि चाहिँ बस्न नपाउने सम्भावना त छ नि होइन?
त्यो चाहिँ अब विद्यालय कस्तो भने हामीले चाहिँ बिल्ड ब्याक बेटरको प्रिन्सिपल अनुसार त्यसलाई मजबुत किसिमले बनाउनु पर्ने हुनाले त्यसलाई चाहिँ अलिकति टाइम लाग्छ होइन। त्यो जस्तै यो वर्ष सुरु भएका चाहिँ विद्यालयमा चाहिँ अर्को वर्ष उनीहरू छानामुनि बस्न पाउने भयो होइन, अर्को वर्ष सुरु हुनेमा अझै एक वर्ष कुर्नुपर्ने हुनसक्छ।
हजुर।
त्यो चाहिँ त्यो कारणले गर्दा त्यो चाहिँ र विद्यालय छनौट गर्दा प्रायः चाहिँ प्रायोरिटीको आधारमा बढी ड्यामेज भएको चाहिँ पहिला चाहिँ छनौट गर्ने हुनाले त्यो क्रमशः प्रायोरिटीको आधारमा चाहिँ हुन्छ त्यो।
म भने पछाडि यो प्रायोरिटीको आधारमा गरेर अब काम पनि ढिलाइ भइराखेको छ पुनर्निर्माणको, विद्यालय मात्र होइन अरू पनि ढिलाइ भइराखेको अवस्थामा चाहिँ यहाँहरूको तर्फबाट चाहिँ यो विद्यार्थीहरूले चाहिँ समस्या भोग्न नपरोस् र आफ्नो जिम्मेवारी पुरा गर्न चाहिँ कसरी लागि पर्नु भएको छ? समस्या पक्कै पनि छ यहाँहरूलाई पनि।
एकदमै ठिक भन्नु। यो चाहिँ के भने हाम्रो केन्द्रीय आयोजना कार्यान्वयन एकाइको चाहिँ यो कार्यक्षेत्र भनेको चाहिँ बजेट प्राप्त भइसकेपछि त्यसलाई चाहिँ कसरी कसरी खर्च गर्ने भन्ने हो होइन, त्यसलाई कसरी विद्यालय निर्माण गर्ने हो र त्यसमा चाहिँ अब स्रोत सुनिश्चित गर्ने काम जिम्मेवारी भनेको चाहिँ अर्थ मन्त्रालयको र एनआरएको हो। र हामीले चाहिँ अर्थ मन्त्रालय र एनआरएसँग पनि दुईवटा कुरा हामीले चाहिँ गरेका छौँ। हामीलाई चाहिँ बजेट चाहिँ यति आवश्यक पर्छ भनेर हामीले प्लानिङ गरेर चाहिँ पठाएका छौँ भने अर्को चाहिँ हाम्रो प्राविधिक जनशक्तिको निम्ति पनि हामीले रिक्वेस्ट गरिरहेका छौँ। र त्यसले गर्दा हामीले चाहिँ प्राप्त बजेटलाई टाइममा र त्यो चाहिँ गुणस्तरीय तरिकाबाट चाहिँ त्यो निर्माणको निम्ति हामी लागिरहेका छौँ। त्यसमा हामी विभिन्न पक्षसँग हामीले चाहिँ समन्वय गर्दैछौँ। जस्तै जिल्लामा हाम्रो जिल्ला आयोजना कार्यान्वयन एकाइ छ र त्यहाँ चाहिँ पनि त्यो निर्माणको लागि जिल्ला शिक्षा कार्यालय, जिल्ला कार्यान्वयन एकाइदेखि लिएर अरू विभिन्न चाहिँ संस्थाहरूसँग हामीले समन्वय गर्दैछौँ।
हजुर हजुर। जस्तो यहाँले भन्नुभयो हामी 3 वर्षभित्र चाहिँ पुरा गर्छौँ, 3 वर्षभित्र सकभर भएन भने 3.5 वर्षसम्म पनि यो पुनर्निर्माणको कामलाई चाहिँ अगाडि बढाउँछौँ। तर सरकारी तौरबाट हेर्ने हो भने ढिलाइ पनि भइराखेको छ। यहाँहरूले अनि कसरी भन्न सक्नुहुन्छ हामी पुरा गर्छौँ भनेर?
हामीले चाहिँ त्यो हामीले प्लान गरेका छौँ होइन, त्यो प्लान अनुसार जाँदाखेरिमा त्यो सकिन्छ, किनभने त्यो चाहिँ हजुर
भर्खरै मात्र सरकारी तौरबाट भर्खर पहिलोचोटि चाहिँ यसरी यहाँहरूलाई बजेट प्राप्त भएको छ 2 वर्ष पछाडि, जबकि त्योभन्दा अगाडिसम्म एनजिओ आइएनजिओमा डिपेन्ड भएर बस्नु परेको अवस्थामा चाहिँ अब यहाँहरूले चाहिँ 3 वर्षभित्र हामी एनी how बनाउँछौँ भन्न कसरी सम्भव होला र त्यो?
सम्भव, किनभने हामीले अर्थ मन्त्रालयसँग चाहिँ हामीले कुरा गर्दा उहाँहरूले चाहिँ अर्को वर्ष पनि बजेट राख्छौँ भन्नुभएको छ। त्यो कारणले गर्दा एउटा चाहिँ बजेट चाहिँ राख्ने कुरा भएको छ भने अर्को चाहिँ विभिन्न दातृ निकायसँग पनि पहल हुँदैछ, त्यो सहयोग पनि हामीलाई प्राप्त हुनेछ र त्यो त्यसरी हामीले सम्पन्न गर्न सक्छौँ। आशा छ हामीले चाहिँ त्यो 3.5 वर्षभित्रमा सक्छौँ।
हस्, धन्यवाद, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
अब पालो साताभरिको शैक्षिक गतिविधिको।
चौमासिक रूपमा तलब खाइरहेका देशभरका शिक्षकहरूलाई मासिक रूपमै तलब खुवाउन शिक्षा मन्त्रालयले निर्देशन दिएको छ। चौमासिक तलब खुवाउँदा शिक्षकको मनोविज्ञानमा असर पुगेको मात्र नभएर शिक्षण सिकाइमा पनि असर पुगेको भन्दै मन्त्रालयले विभागलाई लिखित रूपमै तलब खुवाउन निर्देशन दिएको हो। शिक्षा नियमावलीमा मासिक रूपमा तलब भत्ता भुक्तानी नभइरहेको सम्बन्धित शिक्षकहरू र शिक्षक हक हितसँग सम्बन्धित संघ संगठन तथा नेपाल शिक्षक महासंघबाट गुनासो आइरहेको छ। यही गुनासोलाई मध्यनजर गर्दै शिक्षकको तलब भत्ता मासिक रूपमा भुक्तानी गर्ने व्यवस्था मिलाउन मन्त्रालयले विभागलाई पत्र पठाएको छ। शिक्षा मन्त्रालयका अनुसार सरकारी स्रोतबाट तलब खाने शिक्षकको संख्या 1,52,609 छ, जसमध्ये स्वीकृत दरबन्दी मध्ये प्रावि तहमा 80,000, निमाविमा 16,204, माविमा 12,718 र उमाविमा 2,000 छन् भने राहत अनुदानमा प्रावितर्फ 22,211, नियमिततर्फ 9,660, मावितर्फ 5,640 र उमाविमा 4,000 रहेका छन्। शिक्षक सेवा आयोगले अस्थायी शिक्षक अनुमति पत्र लाइसेन्सका लागि आवेदन माग गरेको छ। शिक्षा ऐन आएको 7 महिनापछि आयोगले लाइसेन्सका लागि आवेदन माग गरेको हो। आयोगले उच्च माध्यमिक विद्यालयमा कार्यरत शिक्षकहरूलाई अस्थायी अध्यापन अनुमति प्रदान गर्नका लागि आवेदन माग गरेको जनाएको छ। शिक्षा ऐन 2028 आठौं संशोधनले साबिक उच्च माध्यमिक विद्यालयमा कार्यरत शिक्षकहरूलाई अस्थायी अध्यापन अनुमति प्रदान गर्ने व्यवस्था गरेकोले सो अनुमति पत्र दिने बन्दोबस्त गर्न लागेको विभागको भनाइ छ। 2073 असार 15 सम्म आफू कार्यरत रहेको विद्यालयले दिएको सेवा निरन्तरताको सकल कागज र नियुक्ति पत्रको प्रमाणित प्रतिलिपि समावेश गरी लाइसेन्स लिन इच्छुक व्यक्तिहरूले जिल्ला शिक्षा कार्यालयमा फागुन 7 गतेसम्म आवेदन दिन सक्ने आयोगको भनाइ छ। सो लाइसेन्सका लागि साबिक उच्च माध्यमिक शिक्षा ऐन 2046 बमोजिम सम्बन्धित प्राप्त उच्च माध्यमिक विद्यालयमा कार्यरत शिक्षकहरूले आवेदन गर्न सक्नेछन्।
त्यसको लागि मान्यता प्राप्त विश्वविद्यालयहरूबाट स्नातकोत्तर वा सो सरह उत्तीर्ण गरेको कागजातहरूको प्रमाणित प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि तथा रु 500 लाग्नेछ। आयोगले सबै रित पुर्याएको आवेदनको छानबिन जिल्ला शिक्षा कार्यालयहरूले छानबिन गर्ने जनाएको छ। छानबिन पश्चात शिक्षक सेवा आयोगमा विवरण पठाएपछि जिल्ला शिक्षा कार्यालय मार्फत नै अस्थायी अध्यापन अनुमति पत्र वितरण गरिने आयोगको भनाइ छ।
यो सँगै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। हौस् त कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। अर्को हप्ता शिक्षा क्षेत्रका सम्पूर्ण सामग्री समेटेर कार्यक्रम शिक्षा सरोकारमा उपस्थित हुने नै छौँ। व्यावसायिक शिक्षाका लागि हाम्रो एक प्रयास पनि हो कार्यक्रम शिक्षा सरोकार। कार्यक्रम शिक्षा सरोकारका सम्बन्धमा कुनै सुझाव, सल्लाह र जानकारी भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि हाम्रो टेलिफोन नम्बर 5010806 र 5010817 र इमेल ठेगाना mtvmountain@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।